काठमाडौँवासीलाई आयो दुःखद खबर, बागमती नदीले सतर्कता तह पार गर्यो, सुरक्षित रहन आग्रह। यसैगरी निकाल्यो मर्स्याङ्दी नदीमा खसेको बस, दुर्घटनामा मृत्यु भएकाहरूको शव भारत पठायो। रामेछाप पहिरो, थप एकजनाको शव फेला। वैदेशिक रोजगारमा रहेका 1300 जना भन्दा बढी नेपालीको मृत्यु। चन्द्रनिगाहपुरमा टाटा सुमोको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु। यसैगरी पाकिस्तानका अन्य दुई ठाउँमा पनि आक्रमण, मृत्यु हुनेको संख्या कम्तीमा 40 जना पुग्यो। हराएको 7 महिनापछि मिनाको शव फेला, गर्भ लुकाउन रामले हत्या गरेको परिवारको आरोप। मेलम्ची खानेपानीमा भ्रष्टाचार, निरन्तर सुनाइ गरेर फैसला सुनाउने तयारीमा विशेष अदालत। गोर्खा मिडिया छिरेकै दिन रवि लामिछानेलाई थाहा थियो यो सहकारीको पैसा हो। गौर पर्वको अवसरमा टुडीखेलमा भएको कार्यक्रममा प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी। यसैगरी काठमाडौँ आइपुग्यो ओमनका विदेश मन्त्री। अब पुरा समाचार। काठमाडौँको गौरीघाट जल मापन केन्द्रमा बागमती नदीले सतर्कता तह पार गरेको छ। अहिले दिउँसो 2:45 बजेको समयमा गौरीघाट जल मापन केन्द्रमा जल सतहको सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेको छ। जल तथा मौसम विज्ञान विभागले बाढी पूर्वानुमान महाशाखाले आज सूचना जारी गर्दै पानीको मात्रा बढिरहेकाले बागमती मनोहरा दोभानसम्मको तटीय क्षेत्रमा सावधानी अपनाउन अनुरोध गरेको छ। आज दिउँसोदेखि काठमाडौँ उपत्यका आसपास क्षेत्रमा भारी वर्षा भइरहेको छ। त्यस्तै पछिल्लो एक घण्टामा गोर्खाको बारपाक आसपास क्षेत्रमा मध्यम वर्षा भएको र थप वर्षा हुने अनुमान रहेको उल्लेख गर्दै महाशाखाले बुढी गण्डकी र दरौदी नदी लगायत आसपासका खोलामा बहाव बढ्न सक्ने चेतावनी दिएको छ। पछिल्लो 3 घण्टामा सिन्धुपाल्चोकको ढुङ्ग्रे, गोब्रे र आसपासका क्षेत्रमा मध्यम वर्षा भएको छ। मेलम्ची, इन्द्रवती र अन्य साना नदीमा जल सतह बढ्न सक्ने तथा भिरालो क्षेत्रमा पहिरो आउन सक्ने भएकाले सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ। यसैगरी यसरी निकाल्यो मर्स्याङ्दी नदीमा खसेको बस, दुर्घटनामा मृत्यु भएकाहरूको शव भारत पठाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको अबु खैरनी गाउँपालिका 2 ऐना पहरा स्थित मर्स्याङ्दी नदीमा खसेको बस निकालिएको छ। गत शुक्रबार पोखराबाट काठमाडौँ जाँदै गरेको भारतीय बस नदीमा खसेको थियो। उक्त बस निकाल्नका लागि आज बिहान 6 बजेदेखि सडक अवरुद्ध गरिएको थियो। पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको बस नदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो। दुर्घटनामा घाइते 16 जनाको काठमाडौँ स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बेपत्ता एकजनाको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। तनहुँको ऐना पहरामा बस दुर्घटनामा परेर मृत्यु भएकाहरूको शव भारत पठाएको छ। भरतपुर अस्पतालमा शव परीक्षण सकिएपछि भारतीय वायुसेनाको जहाज मार्फत आज अपराह्न भरतपुर विमानस्थलबाट ती शव भारत पठाएको हो। मृतक 27 मध्ये 25 जनाको शव जहाजबाट पठाएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएको छ। यसैगरी रामेछाप पहिरो थप एकजनाको शव फेला परेको छ। रामेछापको लेखर्कमा गएको पहिरोमा थप एकजनाको शव फेला परेको हो। आइतबार बिहान 3:30 बजे दोरम्ब सैलुङ गाउँपालिका 3 लेखर्क स्थित पहरी गाउँमा पहिरो जाँदा 6 जनाको मृत्यु भएको थियो। सोमबार थप एकजनाको शव फेला परिसके मृतकको संख्या 7 पुगेको हो। पहिरोले 3वटा घर बगाएको थियो भने एउटा घर पहिरोले पुरिएको थियो। सोमबार 75 वर्षीय पुर्की पहरीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। त्यस्तै लेखर्कका 30 वर्षीय चण्डिका श्रेष्ठ, 18 महिना आमु श्रेष्ठ, 57 वर्षीय उर्मिला पहरी, 30 वर्षीय सन्दीप पहरी, 11 वर्षीय सन्तोष पहरी, 14 वर्षीय विज्ञान पहरीको शव फेला परेको हो। यस घटनामा अझै 3 जना बेपत्ता रहेको कार्यालयले जनाएको छ। यसैगरी वैदेशिक रोजगारमा रहेका 1300 जना भन्दा बढी नेपालीको मृत्यु भएको छ। पछिल्लो एक वर्षमा वैदेशिक रोजगारका लागि विभिन्न देशमा गएका 1300 भन्दा बढी नेपालीको मृत्यु भएको जनाएको छ। गत आर्थिक वर्ष 2080-81 मा विभिन्न कारणले 1378 जना नेपालीको ज्यान गुमाएका हुन्। वैदेशिक रोजगार बोर्डका तथ्याङ्क अनुसार मृत्यु हुनेमा सबैभन्दा बढी विभिन्न रोग लागेका छन्। विभिन्न रोग लागेर 261 जना नेपालीले ज्यान गुमाएका छन्। त्यसपछि आत्महत्या 192, प्राकृतिक मृत्यु 191, हृदयघात 120, सवारी दुर्घटनामा परेर 103 जनाले ज्यान गुमाएको बोर्डको तथ्याङ्कले देखाएको छ। त्यस्तै 7 जनाको हत्या भएको छ। 54 जनाको सडक दुर्घटनामा परी मृत्यु भएको छ। 60 जनाको बिरामी भएर मृत्यु भएको छ। 69 जनाको मृत्युको कारण थाहा नभएको, 4 जनाको कार्यस्थलमा दुर्घटना भएर 63 जनाको अन्य कारणले मृत्यु भएको छ। त्यस्तै 51 जनाको मृत्युको कारणले अनुसन्धान भइरहेको बोर्डले जनाएको छ। 7 जनाको मृगौलाको रोग लागेर 7 जनाको कोभिड-19 का कारण, 79 जना कार्डियक एरेस्टका कारण, 39 जनाको क्यान्सरका कारण मृत्यु भएको छ। यसैगरी चन्द्र निगाहपुरमा टाटा सुमोको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गसँग जोडिएको रौतहटको चन्द्र निगाहपुरमा टाटा सुमोको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। सोमबार दिउँसो पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 च 531 नम्बरको यात्रु वाहक टाटा सुमो र पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको प्रदेश 1 02043 प 8025 नम्बरको मोटरसाइकललाई एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा मोटरसाइकलमा सवार सुनसरी जिल्ला धरान उपमहानगरपालिका 15 का 33 वर्षीय तुलसी ओझा र मोरङ जिल्ला सुन्दर हरैचा नगरपालिका 11 का विवश सापकोटा रहेको इलाका प्रहरी कार्यालय चन्द्र निगाहपुरका प्रमुख डीएसपी रामकुमार राईले जानकारी दिए। टाटा सुमोको ठक्करबाट गम्भीर घाइते दुवैजनालाई उपचारको लागि स्थानीय सिभिल अस्पतालमा उपचारका लागि लैजाँदा डाक्टरले मृत घोषणा गरेको डीएसपी राईले जानकारी दिए। यसैगरी पाकिस्तानका अन्य दुई ठाउँमा पनि आक्रमण, मृत्यु हुनेको संख्या कम्तीमा 37 पुगेको छ। पाकिस्तानमा 3 ठाउँमा छुट्टा छुट्टै हमला हुँदा कम्तीमा 37 जना मारिएको खुलेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएटेड प्रेस एपीका अनुसार पाकिस्तानको बलोचिस्तान प्रान्तले 3 ठाउँमा एकै दिन हमला भएको हो। उक्त हमलामा परी कम्तीमा 37 जनाको मृत्यु भएको खुलेको हो। यसै क्रममा सुरक्षाकर्मीसँग दोहोरो भिडन्त हुँदा बन्दुकधारी समूहका 12 जना पनि मारिएको एपीले समाचारमा उल्लेख गरेको छ। एपीको अनुसार बलोचिस्तानको मुसा खैला अन्तर्प्रदेशीय हाइवेको रारासम क्षेत्रमा बन्दुकधारी समूहले गुडिरहेका सवारी साधनबाट यात्रु उतारेर गोली हानेको थियो। त्यस ठाउँमा बन्दुकधारीहरूले यात्रुहरूको परिचय पत्र हेरेर 23 जनाको हत्या गरेका हुन्। हाइवेमा आएका बस, भ्यान, ट्रकलाई रोकेर यात्रुहरूलाई उतार्न थालिएको थियो। मृतकहरू पञ्चबाबको रहेको पाकिस्तानी पत्रिका डनले जनाएको छ। 17वटा ट्रक, 2वटा भ्यान र 4वटा पिकअप गाडी गरी कुल 23वटा गाडीमा आगजानी समेत गरेको एसिस्टेन्ट कमिसनर नजिब कक्करले बताएको छ। यसैगरी हराएको 7 महिनापछि मिनाको शव फेला, गर्भ लुकाउन रामले हत्या गरेको परिवारको आरोप छ। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 9 को तोरीपानीकी मिना परियार हत्या प्रकरणमा आरोपी राम खत्री विवाहित भएको खुलेको छ। प्रहरीको अनुसार 25 वर्ष राम 2 सन्तानका बुवा हुन्। आफू विवाहित भए पनि मिनासँग कुराकानी हुने गरेको उनले प्रहरी समक्ष स्वीकार गरिसकेका छन्। तर हत्याबारे भने मुख नखोलेको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी निरीक्षक राजन राय माझीले जानकारी दिए। उनीहरूबीच शारीरिक सम्बन्ध भएको सम्म खुलेको छ। त्यसबाहेक आरोपितले केही भनेको छैनन्। रायमाझीले भने प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ। मिनाको शव फेला परेसँगै घटनाले नयाँ मोड लिएको प्रहरीले बताएको छ। 18 वर्षीय मिनाको शव कंकाल साउन 27 गते म्याग्दी बेनी नगरपालिका वडा नम्बर 9 आखे काली मूलको जंगलमा गाडिएको अवस्थामा फेला परेको थियो। सोही गाउँको स्थानीय गङ्गटो खोज्ने क्रममा मानिसको टाउको जस्तो देखिएको खबर प्राप्त गरेसँगै प्रहरी घटनास्थलमा पुगेको थियो। खोज तलास गर्ने क्रममा कंकाल फेला पर्यो। मिनाले लगाएको चप्पल, लुगा र सुनको सिक्रीको आधारमा परिवारले कंकाल उनकै हो भनेर पहिचान गरेको प्रहरी निरीक्षक रायमाझीले जानकारी दिए। यसैगरी मेलम्ची खानेपानीमा भ्रष्टाचार निरन्तर सुनवाई गरेर फैसला सुनाउने तयारीमा विशेष अदालत। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा अन्तिम सुनवाई सुरु भएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले आइतबारदेखि अन्तिम सुनवाई सुरु गरेको हो। अख्तियारको 2080 फागुन 6 गते आयोजना पटक पटक म्याद थप लगायत कार्य गरी आर्थिक अनियमितता गरेको आरोपमा 3 पूर्व सचिव सहित 14 जना तथा परामर्शदाता र निर्माण कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो।
आयोजनामा अनुचित तवरले भुक्तानी दिएको र उक्त प्रक्रियामा उनीहरूको संलग्नता रहेको अभियोग पत्रमा अख्तियारको दावी छ। आयोजनामा निर्माण व्यवसायीलाई कामै नगरी भुक्तानी गरेको, एउटा निर्माण कम्पनीले छोडेर गएको मेसिन तथा सामग्री प्रयोग गरे बापतको रकम नतिरेको अभियोगमा उल्लेख छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार आइतबारदेखि फैसलाका लागि सुनवाई सुरु भएको छ। विशेषले यो मुद्दालाई निरन्तरता सुनवाई गर्दै टुङ्ग्याउने कार्कीले बताएको छ। मुद्दाको अर्को सुनवाई मंगलबारका लागि तोकिएको छ। आइतबार प्रतिवादी आरोपितका तर्फबाट बहस सुरु भएको छ। 16 जनाका तर्फबाट बहस गर्नुपर्ने भएकाले करिब एक सातामा यसलाई टुङ्ग्याउने विशेष अदालतको तयारी छ। यसैगरी गोर्खा मिडिया छिरेकै दिन रवि लामिछानेलाई थाहा थियो यो सहकारीको पैसा हो। पूर्व गृहमन्त्री रवि लामिछानेले शुक्रबार राति 1 बजेसम्म सांसदीय छानबिन समिति 9 घण्टा लामो बयान दिए। सांसदीय छानबिन गोर्खा मिडियाले ग्यालेक्सी टिभी सञ्चालनमा ल्याएको थियो। त्यसको व्यवस्थापन र सम्पादकीय नेतृत्वमा लामिछाने थिए। गोर्खा मिडियाका अध्यक्ष जीबी राई सहकारीहरूमा संलग्न थिए भन्ने कुरा मैले दोस्रो पटक सांसद भएपछि मात्रै थाहा पाएको हुँ। उनले समिति समक्षको बयानमा भनेका छन्, सांसदीय समितिले जम्मा गरेका र सेतो पार्टीलाई प्राप्त कागजात र तथ्यले भने गोर्खा मिडिया नेटवर्कमा छिरेको दिन नै ग्यालेक्सी टिभीमा सहकारीको पैसा छ भन्ने उनलाई थाहा थियो भन्ने देखाउँछन्। सबैभन्दा पहिला कुरा उनी बुटोल स्थित सुप्रिम सहकारीबाट ऋण लिएको रकम गोर्खा मिडियामा पठाएर सो कम्पनीको सेयर सदस्य बनेका हुन्। गोर्खा मिडियाको सेयर सदस्य हुनुअघि 2077 चैत 17 गते लामिछानेको नाममा बुटोलको सुप्रिम सहकारीले 2 करोड रुपियाँ व्यापार कर्जा दिने निर्णय गरेको थियो। सुप्रिम सहकारीकी कर्मचारी रोशन गुरुङले चैत 18 गते उक्त कर्जा मध्ये 1 करोड 96 लाख रुपियाँ सेवा शुल्क कट्टी गरेर गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्कको खातामा जम्मा गरिदिएकी थिइन्। सो पैसा जम्मा भएको कुरा सेतो पार्टीलाई प्राप्त ब्याङ्क स्टेटमेन्टमा प्रष्ट लेखिएको छ। यसैगरी गौर पर्वको अवसरमा टुडीखेलमा भएको कार्यक्रममा प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गरेको छ। गौर पर्वको अवसरमा काठमाडौँको टुडीखेलमा सोमबार दिउँसो भएको कार्यक्रममा दर्शक दीर्घाबाट प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको छ। कार्यक्रममा सहभागी युवाहरूको समूहले मञ्चमा प्रधानमन्त्री ओली उपस्थित भएका बेला नाराबाजी गरेका हुन्। युवाहरूको समूहले प्रधानमन्त्री ओलीको नाम नै लिएर नाराबाजी गरेका हुन्। नाराबाजी गरिरहेका युवाहरूले ढुङ्गा हान्न बालेन लगायत शब्द पनि उच्चारण गरेका थिए। कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पर्यटन मन्त्री बद्री पाण्डे, वन मन्त्री एन बहादुर शाही, उद्योग मन्त्री दामोदर भण्डारी पनि उपस्थित थिए। प्रधानमन्त्री ओलीले नेपाली समाज बहुसांस्कृतिक र शान्तिप्रेमी भएकाले यस समाजलाई बिथोल्न र भट्काउने प्रयास सफल नहुने बताएका छन्। साथै काङ्ग्रेस सभापति देउवाले दर्शक दीर्घबाट होहल्ला भएपछि गौर पर्वको कार्यक्रम बिथोल्न खोजिएको भन्दै असन्तुष्टि जनाएको छ। तपाईहरू जति कराउनु छ कराउनुस्, लाज पनि छैन, गौर पर्वको कार्यक्रम बिथोल्ने देउवाले भने। यही हो नेपालको चलन। बदमासहरू धेरै मानिस गौर पर्व मनाउन र गौर खेल्न टुडीखेलमा आएको, तर केहीले बिथोल्न खोजेकाले त्यसलाई जनताले ठिक पार्ने देउवाले बताएको छ। यसैगरी काठमाडौँ आइपुगे ओमनका विदेश मन्त्री। ओमनका विदेश मन्त्री सैयद बद्री बिन हमद अल्बु सैदी नेपालको 2 दिने औपचारिक भ्रमणका लागि सोमबार काठमाडौँ आइपुगेका छन्। उनी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको निमन्त्रणमा 2 दिनका लागि भदौ 10 र 11 गते काठमाडौँ आइपुगेका हुन्। भ्रमणका दौरानमा दुई विदेश मन्त्रीबीच नेपाल ओमान सम्बन्ध र अन्य विविध विषयमा द्विपक्षीय भेटवार्ता तथा छलफल हुनेछ। ओमनका विदेश मन्त्रीले भ्रमणका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग छुट्टा छुट्टै शिष्टाचार भेट गर्नेछन्। उनी भदौ 11 गते काठमाडौँबाट स्वदेश फर्किने कार्यतालिका छ।